पनि रेडी भयो है, खोर्सानी पनि रेडी भयो। पानी झरीमा उखालेछ है मुला चाहिँ यस्तो। ल मुला पनि धोएर सक्यो। ल आजको मौसम त्यस्तो भइरहेको छ बिहान बिहानको। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ ब्लगमा, यानि कि गाउँले ब्लगमा। र म चाहिँ डायरी पुगेर पनि आइसकेँ है। बिहान चाहिँ पानी आएको थिएन, अनि अहिले चाहिँ फेरि पानी आउनु सुरु भइसक्यो है। र आज चाहिँ अब फेरि दिनभरि पानी पर्नेछ। पानी पऱ्यो भने चाहिँ बिजोग भन्दा पनि बिजोग हुनेछ है। आज चाहिँ सब्जीहरू बनाउनु पनि थियो, तर पानीले गर्दा यस्तो भइरहेछ है। हेर्दैछौँ अब के हुनेछ है दिनभरि। आज राम्रो भयो भने बनाउनु पर्ला है। तिमी
च्याउ खोज्नु।
च्याउ खोज्नु गएको रन्जु आज फेरि च्याउ पाउने भयो आज चाहिँ फेरि। हिजो पनि पाएको थियो। के भयो अरे? खोइ त च्याउ त पाएन त अनि। च्याउ खोज्नु गएको हामी, च्याउै पाएन लु। पानी त हिजोदेखि लगातार परेको परेकै परेको परेकै छ अन्त। हँ? के भन्छ? मऱ्यो होला नि। पाएन आज? पाएन अरे आज चाहिँ लु च्याउ। आउनु मात्रै भयो आज त। छैन है च्याउ लु आज चाहिँ।
पाउँछ ऊ माथि हेर्नु।
हँ? पाउँला के त? पानीले चाहिँ बिजोकै पारे हे साथीभाइ हो। आएको आएकै आएको आएकै पानी चाहिँ हो। खोर्सानी पाकिरहेको छ यहाँ चाहिँ। खानु दामी हुन्छ। सानो एउटा झ्याङ्गे भयो नि। खोइ च्याउ?
छैन।
च्याउ पाएन। ल पानी परे पनि अब घाँस त काट्नै पऱ्यो, गाईलाई त खुवाउनै पऱ्यो है। अनि अब हामी चाहिँ घाँस काट्ने हो। ल पानी झरी भए पनि अब ड्युटी त पुरा गर्नै पऱ्यो हो। अनि लागेको अब चाहिँ घाँसमा है। के गर्नु अब यस्तै छ गाउँले जिन्दगी भनेपछि है। उग्रेला जस्तो पनि हुँदैछ हुनु चाहिँ है। अहिले चाहिँ घाँस पनि लिएर आयो हो। फेरि पानी पर्ला जस्तो भयो। अब चाहिँ सब्जी उयो गर्नु जानु, टिप्नु जानुपर्ने है। अनि अहिलेको खानुको लागि सब्जी चाहिँ यहाँ टिप्नु गएको म चाहिँ। यहाँ चाहिँ सेतो इस्कुस छिपिरहेको छ नि त हो। अनि टिपेर लान्छु खानुको लागि। यो चाहिँ कहाँबाट यो चाहिँ दुई तिनवटा चाहिँ फलिरहेको थियो नि, छिप्पेको छिप्पेको छ यो चाहिँ, कस्तो मजाले हो। यहाँ पनि ल, ऊ त्यो माथि पनि फलिरहेको छ, त्यहाँ पनि फलिरहेको रहेछ हो। यो पकाएर खानु नि। आलु खाँदैन होइन बाबा? आलु खाँदैन अरे आमा। इस्कुस छिप्पेको खान्छ? हँ? ल, अब चाहिँ मुली उखाल्न आएको म चाहिँ। आज चाहिँ मुली उखालिदिने हो। अनि अहिले त पानी परेको छैन, पानी पऱ्यो भने चाहिँ बिजोक हुन्छ है। र उखालिदिने। अघि चाहिँ यहाँ अलिकति उखालि पनि रहेको छु है यो। योपालि मुला चाहिँ त्यस्तो हुनु सकेन है खासै चाहिँ है। मुला चाहिँ अलिअलि चाहिँ भयो है। यहाँ थुपारिदिनु पऱ्यो चाहिँ। यहाँ चाहिँ त्यति खासै भएन मुलाको। यहाँ छोरी पनि सघाउनु आइरहेको छ, मुला उखाल्नु सघाउनु आएको अरे छोरी चाहिँ। खोइ तैँले उखालेको चाहिँ त्यस्तो उखालेको। यहाँतिर चाहिँ अलिक रहेछ, यहाँ चाहिँ राम्रो रहेछ है, ठुल्ठुलो देख्दैछ यहाँ चाहिँ। खोइ चाहिँ कुहेछ पनि मुला, यो चाहिँ कुहेछ। त्यति खासै भएन है मुला चाहिँ हाम्रो चाहिँ योपालि चाहिँ। पोहोर चाहिँ जोडै भएको थियो, राम्रो भएको थियो।
यहाँ थुपार्नुहोस्, खै छ त, यहाँ थुपार्नुहोस्। ल यो गराएको चाहिँ उखालिदिएँ है, उखालेर अनि काटी पनि दिएँ। यो चाहिँ काटेको छु, यहाँ थुपारिरहेको छु काटेर है। अनि यसलाई चाहिँ फेरि धुनुपर्छ हो, त्यहाँनिर पनि थुपारेको छु काटेर हो। धुनु, जरा केलाउनु, यो मुलीको काम चाहिँ साह्रै छ है। यहाँ पनि ल फेरि पानी आउला जस्तो भयो है, पुरै धुम्म आएर यस्तो भइरहेको छ फेरि हो। अनि माथिल्लो गरामा पनि उखाल्नु छ हो, यहाँ पनि उखालेर थुपारिरहेको छु है। अनि माथिल्लो गरामा पनि उखाल्नु छ, उखाल्नु चाहिँ अहिले उखाल्दिनँ, घरमा गएर खाना खाएर आएर चाहिँ उखाल्ने है। त्यहाँनिर रन्जु पनि आउँछ होला है, एक्लै चाहिँ अप्ठ्यारो हुँदो रहेछ काम गर्नु ओर्नु। अनि रन्जु पनि आउँछ, त्यहाँदेखि चाहिँ उखाल्नुपर्छ हो। अब चाहिँ यो गराएको उखाल्नुपर्छ, रन्जु नै आयो है। अनि हामी खाना खाएर पनि आयौँ। अनि यो गरामा चाहिँ उखाल्नु, त्यहाँदेखि चाहिँ काटकुट बनाएर तल्लो गरा चाहिँ काटकुट पनि बनाइसक्यो है।
किन यो खोर्सानी भिरमा नराख्नु? खोर्सानी भिरमा नराख्नु।
खोर्सानीमा त्यो उयो हुन्छ, मल हुन्छ नि, अदुवा त निकाल्नेलाई भयो नि हाम्रो है।
अन्त फेरि
कस्तो भइसकेको छ अन्त हेर, अदुवा जस्तो दामी आइसकेको छ।
यस्तो खोर्सानी भिरमा राखेको त नुन त।
मुला चाहिँ त्यति आउनु नआउने रहेछ है, तर अदुवा चाहिँ यति दामी आइरहेको छ यहाँनिर है। खोर्सानी पनि त्यस्तो खास त आएको छैन, अस्ति चाहिँ राम्रो थियो, अलिक बिग्रेछ हौ।
अस्ति बिउ किनेर रोप्दा त नकिन भनेको होइन अदुवा।
अहिले त राम्रो आयो त है,
अन्त राम्रो आयो भन्दैछ बा। बिउ किन्दा चाहिँ पैसा जान्छ भनेर नकिन भनेको होइन। पैसालाई त किनेर नि रोप्नु।
किनेर रोपेको पनि राम्रै हुन्छ है।
अनि अदुवा रोपेर कहाँबाट हुन्छ पाक्छ।
यहाँ चाहिँ खोर्सानी अलिक राम्रो आएछ है। अब त्यता रह्यो।
ए म जत्रो जत्रो हुन आँटेको खोर्सानी।
पानीले चाहिँ बिजोग बनायो आज चाहिँ, अघि त अलिक रहेको थियो, अहिले चाहिँ फेरि
मुला चाहिँ बेच्ने भन्दा बेसी फ्याँक्ने आएछ नि त है।
मुला त फ्याँक्नै बेसी आएको छ बेच्ने भन्दा, त्यति राम्रो भएन किन ढिलो भयो नि त यो मुला। छिटो रोप्नु पाएको भए चाहिँ राम्रो हुन्थ्यो, यो ढिलो भइगयो रोप्नु, त्यसले गर्दा बिग्रेको। लु मुला चाहिँ पानी झरीमा उखालाइ छ मुला यस्तो, पानी झरीमा उखालाइ छ मुला चाहिँ यस्तो। त्यति खास चाहिँ भएन योपालि चाहिँ है। पोहोरको साल चाहिँ राम्रो भएको थियो मुला हाम्रो, योपालि चाहिँ त्यति खास हो।
कहाँ राख्नु?
माथि राख न, त्यति खास चाहिँ भएन योपालि चाहिँ। अब अलिअलि चाहिँ आउने रहेछ, दुःख सास्ती चाहिँ आउने भनौँ न, दुःख सास्ती चाहिँ हुने रहेछ अलिकति।
अब चाहिँ हाम्रो मुला उखालेर सक्नु आँट्यो।
लामो हेर न
सक्नु अन्तिम अन्तिम है योपालि।
यहाँ अलिक राम्रो,
यता यता चाहिँ अलिक राम्रो थिएछ। पानीले बिजोग पारिरहेछ है। सिसा ओढेर छ नि हौ माथि रेनकोट ओढेर। यो सबै हुनु हो भने त है कति आउँथ्यो।
यो चाहिँ अलिक राम्रो छ।
लु दामी रहेछ त है।
अब चाहिँ सक्यो है गाइस मुला हाम्रो यति रह्यो। जादु जादु जादु, ल जादु भन्छ हामी चाहिँ।
लु पानी झरीमा नाच्नु पनि थाल्यो मुला उखालिसकेर।
मुली पनि उखालिसक्यौँ। मुली उखालेर चाहिँ अदुवा पो राम्रो देख्यो यहाँ चाहिँ, ड्याममै मजाको आएको छ। अब निकाल्ने बेला पनि भइसक्यो चाहिँ अदुवा चाहिँ हो, यस्तो मजाले आएको छ है। अनि खोर्सानी पनि सेपले गर्दा त्यति आउनु सकेको छैन, अब चाहिँ खुल्ला भयो आउँछ कि, काट्नुपर्छ। हँसिया कहाँ छ?
कुन
पर ल्याएनौँ है, परै छ। पहिला यहाँको काटौँ है,
खोर्सानी त के पातला न पातला है।
यहाँको काटौँ है पहिला, यहाँ थुपारेर राख्छौँ। अब यो काट्नुपर्छ पहिला हो मुली चाहिँ।
ए बस्ने जग्गा पनि छैन, कता बस्नु यतिको यस्तो पनि हुन्छ। साह्रो लामो लामो राख्नु हुँदैन, पिल्सिन्छ।
ल यो थाक चाहिँ काटेर पनि सक्यो। अब हाम्रो चाहिँ अनि यति भयो।
के को पनि
अब यो काट्नुपर्ने छ, अनि यहाँ हालेर लिएर जानु छ। तल्लोमा पनि छ अलिकति है।
लु मुला चाहिँ एक डोको धोएर पनि ल्याएँ है। अब अलिअलि छ, कलर कस्तो छ हो मुलाको,
दामी छ है कलर।
दामी छ नि।
यहाँ त ठुल्ठुलो भएको छैन साह्रै है, कतिको भएको छ?
त्यति खासै चाहिँ छैन रहेछ, यहाँ ठुल्ठुलो छ नि।
अब यहाँको लगेर धुनुपर्छ फेरि काटेर हो। ए आज चाहिँ बिजोक भन्दा पनि बिजोक बनायो पानीले चाहिँ है, सब्जी टिप्नु पनि। अनि अब यो मुली बनाइसकेर फेरि बिँ पनि टिप्नु छ हो। पानी झरीमा सबै एकैचोटि परेर अब हो। म के अरे यहाँ पनि खोर्सानी त कतिवटा पिल्सिँदै पो रहेछ त। आहा, हाम्रो चाहिँ खोर्सानी पनि पिल्सिँदो रहेछ अलिअलि अलिअलि। अब चाहिँ अर्को डोको चाहिँ यति मात्रै है, धोएर पनि रेडी गरिसक्यौँ हो। अनि पानी चाहिँ बबाल आउनु थाल्यो पुरै। र अब चाहिँ फेरि हामी चाहिँ यहाँनिर बी टिप्नु गएको हो। बी टिपेर एकैचोटि घर जाने है। र भिजी त गयो, भिजेको बेलामा एकैचोटि सकेरै जानुपर्छ हो। आम्मामा लु
मान्छे त छैन पर्दा।
यहाँ छिटो न, पानीले भिजिसक्यो, उभिएको उभिएकै गरिबस्छ अन्त फटाफट बी टिपेर जानुपर्छ, पुरै भिज्यो नि त। यहाँ त एक झ्याङ त हो, अरू सबै तल छ। यत्रो रहेछ यो त, ठुलो नि रहेछ। सक्यो है यहाँ त। पानी त लु।
रातो हुन्छ नि रहेछ।
त्यो त त्यतिको रातो चल्छ। पानी त आएको आएकै भयो त हौ। आम्मामा लु।
बगाउन आँट्यो हामीलाई चाहिँ, बगाउन आँट्यो।
यहाँ चाहिँ अलिक पत्ला फलेको छ, माथि चाहिँ राम्रो फलेको छ है बिँ। तर
लम्की पुरानै छैन हो कि क्या हो?
यहाँ चाहिँ त्यस्तो बाक्लो चाहिँ फलेको छैन बिँ है। अनि माथि चाहिँ अलिक बाक्लो फलेको छ। आम्माम, पानी चाहिँ आएको आएकै। पानी झरीमा चाहिँ आज सब्जी टिपाइ हो, फेरि सब्जी बनाइछ है पानी झरीमा आज। कति आयो त्यो? हाँ? आम्मामामाम, पानी परेको परेकै हो। सब्जी टिपाइ मच्चिँदैछ हाम्रो चाहिँ। खोर्सानी पनि टिप्ने अरे रन्जोले, सबै झऱ्यो अरे खोर्सानी चाहिँ। अलिअलि भएको खोर्सानी पनि सबै टिप्छु भन्छ।
पाप झरिसक्यो अन्त एक दुई पैसा भए पनि हुँदैन हामीलाई, एक दुई पैसा भए पनि हुँदैन।
म चाहिँ बी टिप्छु यहाँनिर। बी चाहिँ दामी फलेको रहेछ यहाँनिर नि। आम्मामामा, पानीले त आज त बिजोकै पठायो त हौ।
यो चाहिँ झोला
यहाँ चाहिँ फलेको छ अलिक बी है, मजाले दामी फलेको छ नि यहाँ त बी, राम्रो फलेको छ नि।
भिजेर जाडो भएर कसैले तातो चिया ल्याइदिए पनि हुन्थ्यो भइसक्यो।
तातो चाहिँ ल्याइदिनु। खोर्सानी पनि टिप्दैछ, बी पनि टिप्दैछ, हामी चाहिँ सबै एकैचोटि।
खै यहाँ त फलेको उता त छैन, उता उता होला मसिनो सर्पहरू के हुन्छ।
यहाँ चाहिँ अलिक फलेको छ बी चाहिँ। के भएर बी पनि कुहुँदैछ त, कोही त झर्दैछ त,
पानी बेसी एकदम पानीले नि बिगार्छ नि कतिवटा कुरा, पानीले खोर्सानी पनि बिगार्छ, माछा खोर्सानी पनि पिल्सिँदैछ।
पानीले हो क्या है। बी टिप्ने खुब रहर छ नि तिम्रो, बी टिप्ने खुब रहर छ नि।
जाडो भइसक्यो मलाई।
ल अघि त बी टिप्ने पुरा रहर छ भन्दै तिमीले, मलाई पनि जाडो भन्यो अहिले त। यसमा चाहिँ फलेको छ अलिक है, मजाले फलेको छ यहाँनिर
माथि पनि हो त भोटमौरी हो।
छ नि, माथि फलेको छ नि, माथि पनि मजाले फलेको छ। उफ, त्यहाँनिर पनि ठुल्ठुलो। ल हाल्यो, बी चाहिँ दामी रहेछ नि त्यो। ल यहाँनिर मजाले फलेको रहेछ है बी चाहिँ। पानीले चाहिँ यहाँ त समक्ष खोल न। खोइ यो त अन्त यो भएन त अन्त तिम्रो त बाजे। अरे
ढाड दुखेर मर्ने बेला भयो।
अन्त बिउ टिप्नु रहर गर्ने त तिमी होइन?
बिहानदेखिको मुला उकालेको अरे, त्यहाँदेखि धुनु अरे, त्यहाँदेखि फेरि केलाउनु अरे, त्यहाँदेखि बिँ टिप्नु अरे, खोर्सानी टिप्नु अरे।
बिउ टिप्नु त आफै रहर गरेको होइन नि?
ल म चाहिँ हत्तु भएको छु अहिले।
त्यहाँ पनि छैन है।
अब गाउँले जिन्दगीले एक्लै काम गर्ने भए पो।
त्यही त है।
खालि साथी चाहिन्छ अन्त।
खोर्सानी पनि टिपिदिनु अरे यहाँको। के भन्छ भन्छ हाम्रो रन्जु, खोर्सानी पनि म आफै टिप्छु, बिउ पनि म आफै टिप्छु, तपाईँ नटिप भन्छ। नटिप्नु म? हाँ? आफै टिप्ने? ल आफै टिप है त्यसो भने ल। मुला हेर।
के गरेको? गीत पनि ठिक्क आयो। कुछ कुछ होता है।
ल झऱ्यो न त खोल। धड्किन्छौ मुटुमा होला, छल्किन्छौ आँखामा होला, किन मनको चाहनामा आइदिन्छौ।
यसो गर्नुपर्छ कि ठुल्ठुलो देखेको टिप्छ पल्टाउँछ नि, माथिको देख्दैन। हरियो सेतो बनाएको।
ल मुला पनि धोएर सक्यो, यति आयो है मुला चाहिँ। पानी त झन् बढ्यो त हौ, एक झोला त हुन आँटिसकेको छ त अन्त।
त्यही त है।
बिँ पनि हाम्रो ल एक झोला हुन आँट्यो, बिँ पनि हाम्रो चाहिँ सधैँ।
पल्टाउँछ।
पानी त झन् बढ्यो त हौ।
तपाईँले त देख्दैन नि त खोर चाहिँ।
के ए टिप न ला।
हरियो त हाल्छ यहाँ कहाँ
यो सम्म त पानी आउँदैछ पुरा जोड। सब्जी चाहिँ एक झोला टिपिसक्यो, बिँ चाहिँ।
खोर्सानी टिप्नुपर्छ कि तपाईँ टिप्नु पाक्यो कि
हँ खोर्सानी टिप्ने? ए पाकेको पनि रहेछ त, लु हाल्नु।
राख्नु नि।
आम्मामा सक्यो यहाँ खोर्सानी के चिला गरेर
खोर्सानी चाहिँ सिलाएको भगवान्। उयो पछाडि बोटमा टिपेन रहेछ
टिप्यो। मकै बारीको बिचमा हामी चाहिँ हिँडाइ छै।
होइन। यो काँक्राको थाङ्नामा पनि सब पिल्छ।
त्यो सारिदिने भनेको तिमीले सारेन रहेछ त अन्त।
सारेन अब।
के पक्रिदिनु? लु एक झोला भइगएको छ।
यहाँ मसियाले थाङ्ना तान्दै रहेछ है। लु काँक्रा पनि फलेछ यति चाहिँ। ला झऱ्यो नि तिनवटा रहेछ नि।
ल त्यो
पानीले देखेँ कि टिपेर ल्याइदिएँ।
तिनवटामा एक केजी छ, एक केजी छ तिनवटामा।
ए भइहाल्छ, त्यही झोलामा खाँद्नु पर्छ।
यो झोला त अब चुट्टिन्छ त हौ।
खोर्सानी पाकेको छ है।
हौ झोला त चुट्टिन्छ त अन्त, कुहेको हुन्छ नि कति त पाकेको।
कुहेको हुन्छ, कुहेको हुन्छ यो।
आज चाहिँ बिजोकै भएर सब्जी टिप्यौँ है हामीले चाहिँ। आम्मामाम लु सक्यो।
सक्यो अब है, सक्यो होला। तपाईँको त सक्यो
लु अँ वहाँ एउटा मुनि चाहिँ रहेछ त्यो। लु सक्यो सक्यो त्यही।
खै
लु खोर्सानी बिँ काँक्रा यही झोलामै थुप्रिरहेको छ यहाँनिर। बर्खा खोर्सानी त्यस्तै हो।
पाकेको पनि रहेछ है।
लु
खोर्सानी पऱ्यो भने चाहिँ नाक चिलाउँछ नि त।
बोक न, सक्छौ बोक्नु?
सबै म सक्दिनँ,
यति पनि बोक्नु सक्दैन भन्छ।
गरौँ छ नि, तपाईँलाई साह्रो पर्छ।
सब्जी पनि अब चाहिँ टिपेर सक्यो। भिज्नु पनि चुर भएर भिज्यो है। आज चाहिँ पानी झरीमा सब्जी टिपै हो, एकदमै भिज्नु पनि भिजिसक्यो पुरै। अचु जाडो हुन थाल्यो अब चाहिँ भिजेर। लु यो चाहिँ पानी पखाल्नुपर्छ एकताल।
राम्रा फलेछ है हाम्रो उयो।
पखाल्नुपर्छ एकताल, यो चाहिँ पुरै उयो भएको छ नि त है पानीले गर्दा। लु बिँ पनि रेडी भयो है, खोर्सानी पनि रेडी भयो। अनि अब आज चाहिँ पानी दिनभरि परेको परेकै, अनि अलिअलि सब्जीहरू टिप्नु थियो, अनि सब्जीहरू पनि टिप्नु चाहिँ टिपिसक्यौँ हो। र पानीले चाहिँ अब भिज्नु चाहिँ भिज्यो भनौँ न अब है। र अब यस्तै थियो आजको है। अनि यति भन्दै आजको भिडियो पनि यहीँ समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।